केपी ओलीले चाहिँ रवि लामिछानेको विरोध गर्न मिल्छ? हिजो उनी 3 तह अदालतले ज्यानमारा केसमा अपराधी साबित गरेर 14 वर्ष जेल बसेर चाहिँ आएको मान्छे होइन। अनि राजाको विरोध गर्ने, हृदयेन्द्रको विरोध गर्ने, हृदयेन्द्रको योग्यता कति छ? केपी ओलीले भन्दा फार बेटर राम्रोसँग देश चलाउँछ। अहिले हृदयेन्द्रलाई दिने हो भने 50 लाख हस्ताक्षरकर्ता हुनु भनेको के हो? 50 लाखले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले मुद्दा चलाएको हो भन्ने प्रमाणीकरण हो, यसको संकेत है। भोलि 84मा काङ्ग्रेस एमाले बढारिने स्थिति देखा पर्यो। कम्तीमा राखौँ न 60% रासोपा समर्थक, बाँकी 40% काङ्ग्रेस एमाले मधेसवादी। 10 जना मान्छे जम्मा भएको ठाउँमा 5-7 जना रासोपाको समर्थक भए।
सुन्नुहोस् न,
आरोप लाउनु नै अपराध प्रमाणित भएको हो र रासोपाले सरकारमा हामी पनि आउँछौँ भनिदियो भने रविलाई फेरि चोख्याएर अहिलेको सरकारमा लैजान बेर छैन अहिले केपी ओलीले। र जति रवि लामिछाने कारागारमा बस्छन् हेर्नु होला, भित्रै बसेर चुनाव लड्यो भने स्वतर हुन्छन्, स्वतर काङ्ग्रेस एमाले।
सुन्नुहोस् न, खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल सर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा वात्तै चुलिएको छ। कुनै बेलामा सहकारी ठग भनेर खेद्ने जनताहरूले आज रविप्रति सिम्प्याथी देखाउँदै 32 लाखको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। एउटा चर्चाको विषय। अर्को चर्चाको विषय, केही समय अगाडि रविलाई गर्मी भयो रे, उथल पुथल भयो रे भनेर जेल सार गरी पाउँ, म काठमाडौँ सरी पाउँ भन्दा गृह प्रशासनले मिल्दैन, प्रधानमन्त्रीले हुँदैन भनेको पात्रलाई आज तपाईँले हेर्दै गर्दा रूपन्देहीको निर्वाचन नजिकिएसँगै रासोपाले कता रवि त्यहीँ भयो भने माहौल बनाउने हो कि भनेर जेल सार गर्ने कुरा चलिरहेको छ। र रवि पत्नी निकिताले यति बेला रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्दै अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेको कुरा तपाईँले हेर्नु भएकै होला समाचारमा। र गुनासाका विषय त्यत्तिकै छन्। गृहमन्त्री रमेश लेखकज्यूको कुरा हेर्ने हो भने उहाँले राजीनामा दिनुहुन्छ, राजीनामा दिनुहुन्छ भन्नु पनि एउटा कागको फुल चोरे जस्तै कुरा भयो। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ एक महिनापछि, र भारतबाट पहिला प्रचण्डले मुर्रा भैँसी ल्याउनु भएको थियो भने केपी शर्मा ओलीले के लिएर आउनुहुन्छ भन्ने अर्को एउटा चर्चाको विषय छ। नेपालको राष्ट्रिय राजनीतिमा उथल पुथलका कुरा छँदैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयन्द्र शाहले एउटा ब्लग बनाउँदै गर्दा गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको या गणतन्त्रवादीको मुटुमा किलो गाडेको अवस्था बनेको छ। यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। अनन्त सर, सर्वप्रथम रवि लामिछानेबाट छौँ। के रवि लामिछानेलाई अहिलेको अवस्थामा जेल सारको लागि सरकारको सक्रियता, गृहमन्त्रीको सक्रियता, अग्रसरता, माया गरे जस्तो देखाउने सक्कली हो कि नक्कली हो?
गृहमन्त्रीको बाध्यता भनौँ, गृहमन्त्री मात्रै होइन, काङ्ग्रेस एमालेको बाध्यता, वर्तमान गठबन्धन सरकारको बाध्यता।
कारण के सर?
रूपन्देहीमा रविलाई राख्यो भने चुनाव आउँदैछ, चुनावमा रूपन्देहीको जनताहरूको अभिमत हेर्नुभयो होला। रासोपाले त आफ्नो केन्द्रीय समितिको बैठक पनि रूपन्देहीमै टोल टोलमा नेताहरू पुग्न थाले, रविलाई भेट्नेकै लागि पनि जाने भयो नि त। जाँदाखेरि एउटा दुईवटा वडा घुम्ने भए, एउटा दुईवटा पालिका घुम्ने भए, उहाँको 20औंजना चाहिँ नेता कार्यकर्ताहरू केन्द्रबाट त्यहाँ त वात्तै चहल पहल बढ्यो क्या। यसो हेऱ्यो चिया पसलमा कुराकानी सुन्ने हो भने रूपन्देहीतिर म मेरो विशेष कामले गएको थिएँ, गयो भने 10 जना मान्छे जम्मा भएको ठाउँमा 5-7 जना त रासोपाको समर्थक भए। अब भनेपछि त 50% भन्दा बढी भोट त 60-70 भनौँ, 50% भन्दा बढी भोट त रासोपा एक्लैले ल्याउने भयो।
तर सहकारी ठग भनेर स्थापित गर्न कङ्ग्रेस एमाले जोडतोडले लागे, जेल हाल्नु।
ए बाबा, आरोप न लाए हो, आरोप लाउनु नै अपराध प्रमाणित भएको हो र भने।
सुन्नुहोस् न, उनीहरूले भित्र हाले, आज रवि लामिछानेलाई उनीहरूले बाहिर निकाल्नु पर्ने सम्मको अवस्था देखिएको छ। भित्र बसे पछाडिको जुन माहौल बन्यो, जुन माहौल रासोपाले बनायो रवि लामिछानेकै कारण, त्यो देख्दा कङ्ग्रेस एमालेको मुटुमा पहिरो गएको अवस्था छ। अनन्त सर, के भन्नुहुन्छ यो विषयमा?
तपाईँले अघि नै भन्नुभयो 32 लाखले हस्ताक्षर गरिसके भनेर। मैले त पहिले नै भनेको थिएँ 50 लाख, कम्तीमा 50 लाख, 50 लाख हस्ताक्षरकर्ता हुनु भनेको के हो? 50 लाखले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले मुद्दा चलाएको हो भन्ने प्रमाणीकरण हो। 50 लाखले हस्ताक्षर गर्नु भनेको 50 लाख त हस्ताक्षर गर्न गए, ल 50 सुन्नु, 50 लाख भोट भनेको पनि धेरै हो, यसको सङ्केत है।
तिनी कङ्ग्रेस एमालेका पनि गए।
भोलि 84मा काङ्ग्रेस एमाले बढारिने स्थिति देखा पर्यो। 84को पूर्व सन्ध्यामा अहिले रूपन्देहीको चुनावमा काङ्ग्रेस एमाले पत्ता साफ हुने भए। अझ भन्दैछन् बाल्किन खाँड जस्तो चाहिँ उम्मेदवार भयो भने काङ्ग्रेसमा त जमानत पनि नजोगिने भयो भन्न थाले। भनौँ न, त्यहाँ 10 जना जम्मा भएको ठाउँमा 6 जना 7 जना त रासोपालाई समर्थक गर्ने भेटिए।
ए जमानत।
भनेपछि कति भन्दाखेरि कम्तीमा राखौँ न 60% रासोपा समर्थक, बाँकी 40% काङ्ग्रेस एमाले मधेसवादी, यही नै देखियो। भनेपछि अब रविलाई रूपन्देहीमै राख्ने हो भने त उम्मेदवारको लड्को हेर्नुहोस्, दर्जनले चाहिँ उम्मेदवारी हालेका छन् रासोपाबाट, बृहत ब्रेन स्टोमिङ भइरहेछ त्यहाँ। कसलाई उम्मेदवार बनाउने भन्दाखेरि एउटा चाहिँ प्री भोटिङ गर्ने, प्री सेलेक्सन गरेर जो सक्षम योग्य युवा होनहार 101 युवाहरू चाहिँ अहिले चाहिँ उम्मेदवारीको चाहिँ दर्जनौँ उम्मेदवारी आएको छ। काङ्ग्रेस एमालेबाट को उठ्ने भन्ने कुरो यहाँ अत्तो पत्तो छैन। एक दुईजना खुट्टा ओचेला छन्, त्यो पनि जमानत जोगाउन सकिन्छ कि सकिँदैन, चुनाव हार्यो भने त बर्बाद हुन्छ भनेर अगाडि सरेका पनि पछाडि हट्दैछन्। किन भन्दा जसरी चितवनमा र चाहिँ के अरे तनहुमा चुनाव हुँदा सबै बढारिया थिए त, रासोपाले एउटा उम्मेदवार दिँदाखेरि काङ्ग्रेस कहाँ पुगेको थियो, एमाले कहाँ पुगेको थियो।
तर अनन्त सर, आज प्रधानमन्त्रीज्यूको छटपट्टि पनि हेर्न लायक छ। कुनै बेलामा सोही व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने झ्यालबाट फुत्त आएर सांसद भएको होइन, चुनाव लडेर जनताको मत लिएर नेपाली जनताले माया गरेर ऊ गृहमन्त्री भएको भनेर रोस्टमबाट बोलेको भिडियो एकातर्फ र अर्कोतर्फ ऊ भिजिट भिसामा अमेरिका गएर उतैको नागरिक भएर दुई चारवटी स्वास्नी बिहा गरेर अहिले नेपाल आएर राजनीति गर्न मिल्छ भनेर भन्ने यो जुन द्वैत चरित्र भएको व्यक्ति नै देशको प्रधानमन्त्री भइसके पछाडि यो मुलुकले काया पलट गर्छ, काँचुली फेर्छ जस्तो लाग्छ यहाँलाई?
केपी ओलीको त कुरा अब कसैले पनि पत्याउँदैन, स्वयं केपी ओलीका मन्त्रीमण्डलका मान्छेले पत्याउँदैनन्। केपीजी त जे पनि बोल्नुहुन्छ, उहाँको बानी यस्तै हो, उहाँ उखान टुक्का हाल्ने हो, झुट पनि बेल्ने हो, सपनाको चाहिँ पुलिन्दा हुन् भनेर होइन।
भनेको कहिलेकाहीँ केपी ओलीले आफ्ना कुरा आफै पनि पत्याउँदैनन्।
ल तपाईँ भन्नुहुन्छ आफैले बोलेको कुरासँग कन्ट्राभर्सी हुने गरी फेरि आफू कुरा राखिराखेका हुन्छन्। केपी ओली भनेको यस्तो पात्र हुन्, उनी भनेको झुटको पुलिन्दा मात्रै होइनन्, जनतालाई सपना देखाउने, सपनाको पुलिन्दा बाँड्ने। अब केही नलागेपछि उनले चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ हत्कण्डा अपनाएर, चाहे त्यो काङ्ग्रेससँग गठबन्धन, चाहे चाहिँ अब चाहिँ रासोपासँग गठबन्धन, फेरि यिनले त के भने अहिले त काठमाडौँ ल्याउने मात्रै कुरा भएको छ रविलाई। रविले अलिकति मात्रै कम्प्रोमाइज गरिदिए भए पहिल्यै ल्याइसक्थे, यहाँ नै भनौँ कम्प्रोमाइज गरिदिएको भए मुद्दै चल्दैन थियो। यो सुन्नु न, पहिला सरकारको गठबन्धनमा रवि पनि थिए, सुन्नु न एकछिन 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 एकछिन, त्यो बाध्यता छ क्या, उनीहरूले चाहेर होइन, रविलाई रूपन्देहीमा जति राख्यो त्यति रासोपाको लहर चाहिँ जनमत चाहिँ बढ्ने भयो।
तर काठमाडौँ ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई? बढ्ने भयो।
चुनाव आउँदैछ, उहाँलाई राख्यो भने त चितवनको जस्तो माहौल हुने भयो क्या रूपन्देहीमा,
यो त एउटा चर्चाको विषय सर। अर्को कुरा सुन्नुहोस् न,
होइन? अब तपाईँले भने काठमाडौँ ल्याउँछ नि त भन्नुभयो। हिजो रवि गठबन्धनमा एमालेसँग रहँदाखेरि केपी ओलीले भनेका होइनन्, तपाईँले अघि भनेको भर्सन चाहिँ फुत्ता आएका होइनन्, रवि लामिछानेले रकम लिएको देखिएन होइन, उनको त्याग छ, तपस्या छ, उनी चाहिँ होनहार मान्छे हुन् भन्दै आए। अब गठबन्धन छोडिदिने, हिजो गठबन्धनमा फेरि यो अहिले काङ्ग्रेस एमालेको गठबन्धन सरकारमा रासोपा पनि गइदिएको थियो भने के गर्थे? केपी ओलीले त्यसै गरी रवि लामिछाने ठिक भन्थे, तारिफै गर्थे।
तारिफै गरेर बस्थे।
अब बाध्यतावश उनलाई चाहिँ काठमाडौँमा ल्याउने भनिरहेछन्। त्यो उनले चाहेको बेलामा, रासोपाले चाहेको बेलामा, रविले चाहेको बेलामा त ल्याएनन्। अब के भने त्यो चुनावलाई मध्यनजर गरेर ल्याउने भए। यति मात्रै होइन, रविले अब इन्डिया गएर आउँदैछन् नि, इन्डियाबाट फर्केर आएपछि मोदीले ट्युसन पढाएपछि मोदीले त्यो गयामा लगेर गयाको पानीमा चोपलेर जसरी प्रचण्डलाई चाहिँ होइन मन्दिर मन्दिर घुमाएको थियो नि रामनामी ओढाएर, त्यसै गरी इन्डियामा केपी ओलीलाई चाहिँ रामनामी ओढाएर गङ्गामा धुलाएर धोई पखाली एउटा चाहिँ पुण्य गर्ने भए है। यिनी मान्छे मारेका केसमा चाहिँ 14 वर्ष जेल गरेर चाहिँ आएका होइन, अपराध कर्ममा 3 तह अदालतले प्रमाणित भएको 14 वर्ष जेल भएको केपी ओली।
अन्तर्यामी व्यक्ति, शिवजीलाई चामलिङ भन्ने व्यक्ति उहाँ।
उनी त अहिले कुन दिन चाहिँ मै हो चामलिङ भनेर घोषणा गर्न बेर छैन। अब इन्डियाबाट आएपछि यिनको बोली सबै फर्किन्छ, जसरी प्रचण्डको फर्किएको थियो त्यसै गरी फर्किन्छ। यो अहिलेको सत्ता गठबन्धनले रविलाई काठमाडौँको कारागार मात्रै होइन, अहिलेसम्म त होइन, रवि लामिछानेले चाहिँ के भन्दाखेरि सिधै चाहिँ बचतकर्ताको लोन खाएको होइन, सहकारीको गोर्खा मिडियाले खाएको रहेछ भने ऊ पैसा तिर्छु भन्दा नि हुँदैन भने होइन।
सुन्नुहोस् न, हो म यही प्रश्न उठाउँदै थिएँ,
सुन्नु न, रवि लामिछानेले यदि गोर्खा मिडियाले रकम लिएर अपचलन भएको पैसा हो भने मेरो हिस्सा बरु म चाहिँ डिपोजिट राखेर, त्यो भने फेरि चाहिँ रविले मात्रै होइन क्या, जुनसुकै पूर्वपक्षको लागि कैदमा गएका व्यक्तिले भन्न पाउने हो। आर्थिक अपराधमा जोडिएका मुद्दाहरूमा बेल सिस्टम भन्छ क्या।
तर किन छोड्न मान्नन् सर? पैसा दिई, पैसा दिई।
इन्डियामा त के हुन्छ भने आज कुनै मान्छेलाई पक्राउ गर्यो, तुरुन्तै उसको चाहिँ डिफेन्स लयरले गएर चाहिँ बेल गर्छ, त्यो रसिद लिएर जान्छ, आजको आजै छुटाउँछ।
आर्थिक अपराधमा के भोलि जरिवाना भयो भने पैसा तिर्नुपर्ने होला नि त। तर सहकारीले ऋण असुल उपर गर्नलाई भनेर मुद्दा हालेको होइन, यो फरक प्रसङ्ग हो।
हो नि।
त्यो कुरो देखाएर भोलि दिल्ली बजार मात्रै होइन, यो रविले कम्प्रोमाइज गर्यो भने रासोपाले सरकारमा हामी पनि आउँछौँ भनिदियो भने रविलाई फेरि चोख्याएर अहिलेको सरकारमा लैजान बेर छैन अहिले केपी ओलीले।
ए गगन थापाले रवि लामिछानेलाई निकाल्न सक्छन्, केपी ओलीले रवि लामिछानेलाई निकाल्न सक्छन्।
होइन, तपाईँ त रूपन्देहीबाट यहाँ काठमाडौँ दिल्ली बजार कारागार भन्दै हुनुहुन्छ, यो दुवै ठाउँबाट निकालेर सरकारमा पनि लान्छन्। यिनीहरूको स्वार्थ अनुकूल भयो भने त, स्वार्थ मिल्यो भने त्यो नगर्लान् भनेर भन्न सकिन्छ। हिजो पटक पटक यिनलाई लगेको होइन, यिनी अहिले चाहिँ यिनले के भन्दाखेरि के सरकारमा गएन, गठबन्धनमा गएन, नयाँ पार्टी खोल्यो, नयाँ विचार ल्यायो भनेर प्रतिशोधमा राजनीति गरेको। अब दुर्गा प्रसाईले नयाँ नयाँ कुरा गर्न थालेपछि अस्ति लगेर थुनेका थिए, उच्चले छोडिदियो। अब रविको हकमा अब यो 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 देशमा होइन विधिको शासन कानुनको शासन भइदिएको भए ठ्याक्कै र्याङ्का ठ्याङ यो हुन्छ भन्ने हुन्थ्यो। यहाँ त प्रतिशोधमा रेशम चौधरी जस्तो व्यक्ति जहाँ टिकापुरको घटनामा चाहिँ संलग्नै नभएको, त्यो टिकापुर त्यो जिल्लामै नभएको मान्छेलाई पनि 3 तह अदालतले दोषी करार गरेर सजाय भागी बनेको होइन र एउटा थारूको छोरो।
सुन्नुहोस् न सर, तर टिकापुर घटनाको नायिका
त्यसै गरी राजनीतिक प्रतिशोधले मुद्दा चलाएको रहेछ भनेर त दुर्गा प्रसाईलाई चलाएको मुद्दामा उच्चले त छोडिदियो त। अब रवि लामिछानेको हकमा चाहिँ यिनले ठुलै पार्टी बनाएको छन्, ठुलै विचार छ, सरकारसँग पङ्गा लिएका छन्। अलि यो रवि लामिछानेको अहिलेको केपी ओली र चाहिँ शेरबहादुर देउबा काङ्ग्रेस र एमालेसँग पङ्गा लिएको सरकारमा नगएको भएर यिनले चाहिँ ठुलै चाहिँ मूल्य चुक्ता गर्नु परेको न छ। तर रवि लामिछाने जति कारागारमा राख्छन् यो सरकारले, यो गठबन्धनले, यिनीहरू आफै सिद्धिन्छन्।
सिद्धिन्छन्।
र जति रवि लामिछाने कारागारमा बस्छन्, हेर्नु होला, रवि लामिछाने चाहिँ रूपन्देहीको निर्वाचन अगाडि चाहिँ कारागार मुक्त हुने चाहिँ बाहिर आउने छाँटकाँट देखिएन, देखियो त? देखिएन।
तर रवि सुन्नुहोस् न,
न भित्रै बसेर चुनाव लड्यो भने स्वत्तर हुन्छन्, स्वत्तर काङ्ग्रेस एमाले। त्यसको पापको भारी त काङ्ग्रेस एमाले बोक्नुपर्छ। जनताले त हेर्छन् नि, जनता त जनार्दन हुन् नि, जनताले त मूल्याङ्कन गरिरहेछन् नि। अब हेर्नुहोस्, यी केपी ओली इन्डिया गएर फर्किन साथ नेपालमा चाहिँ सुनामी आउँछ।
के लिएर आउनुहुन्छ होला प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट, के लाग्छ तपाईँलाई?
के लिएर आउँछन् भने पहिला चाहिँ उयो के अरे हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै यिनीहरू माग्न जाने हुन्, मगन्तेहरू हुन्। इन्डियाको लागि केही लिएर जान्छन्, यिनीहरूले के दिन जाँदैछन् भन्नु त? इन्डिया एउटा देश हो, नेपाल एउटा देश हो, स्वतन्त्र राष्ट्र हो। यिनीहरू खोक्या खोकै छन्, हामी सार्वभौम सत्ता सम्पन्न भन्छन्। अझ केपी ओली त म त एकदम राष्ट्रवादी नेता भन्छन्। नेपालले इन्डियालाई के दिने, के गर्छ? धान चामल निर्यात गर्छ, तरकारी फलफुल निर्यात गर्न सक्छ, माछा मासु अन्डा के निर्यात गर्न सक्छ। नेपाल के दिन्छ? नेपाल के दिन्छ त? नेपालले भारतलाई बराबरीको हैसियत भयो भने त गिभ एन्ड टेक हुनु पर्यो नि त। के दिने? दिने चिज के त? केही पनि छैन। खोक्रो बनाइसके देशलाई, उत्पादन छैन नेपालमा, निर्यात गर्ने कुनै चिजवस्तु छैन। भनेको केपी ओली झोली थाप्न जाने हो। मेरो सत्ता लम्ब्याइदिनु पर्यो, मलाई बचाइदिनु पर्यो, मेरो पार्टी बचाइदिनु पर्यो। अहिले त केपी ओली एमाले पार्टीलाई जोगाइदिनु पर्यो, मेरो नेतृत्व जोगाइदिनु पर्यो। विद्याले खान लागिन्, धावा बोलिन्, कार्यकर्ताहरू विद्रोह गर्न थाले,
विद्यादेवी भण्डारीसँग केपी ओली डराए?
डराए होइन। के विद्यादेवी भण्डारीको सही सिद्धान्तसँग, विचारसँग, केपी ओली त विचार सिद्धान्त छैन। जब जब भन्थे, अहिले त त्यही जबजको नि, त्यही जबजको नाम बेचेर गुट बनाए केपी ओलीले होइन। माधव नेपाल, झलनाथ खनाललाई, भीमरावलाई विस्थापित गरे, अनि गुट बनाएर गुटको नेता हुँदै पार्टी कब्जा गरे।
एउटा अर्को सुन्नुहोस् न,
अहिले त्यही जबजको बिजोर गरेर त्यही मदन भण्डारीको कहिले सहकारी चलाएको थियो त्यतिखेर भनेर हावा कुरा गरेका छन्। आफ्नै पार्टीको आफ्नै नेता जसको विचार र सिद्धान्त बोकेर एमाले यो ठाउँमा आइपुगेको छ, अब त्यो विचार र सिद्धान्तै बेचेर खाइदिएपछि के हुन्छ?
जसको ना
काङ्ग्रेसले बीपीको विचार बेचेर खाइदिने, लत्याउने। अब एमाले त्यही जब जब भन्दै आएको थियो, बौद्धले जनवाद भन्दै मदन भण्डारी देखाउँदै आएको थियो, त्यो पनि कहिले सहकारी हुन्, कहिले चाहिँ कतिवटा चाहिँ उहाँको चारित्रिक कुरा गरेको छ।
अर्को एउटा चर्चाको विषय सर, पूर्व मन्त्री पदम गिरीले जो नेकपा एमालेका नेता छन् उनले के भनेका छन् भने पूर्व राष्ट्रपति राजनीतिमा फर्किँदा गणतन्त्रको गरिमा रहन्न, गणतन्त्रको गरिमा समाप्त हुन्छ, त्यसैले विद्यादेवी भण्डारी आउनु हुँदैन राजनीतिमा भनेर पदम गिरीले आज बोलेका छन्।
होइन, गणतन्त्रको गरिमा र गणतन्त्रको लाई आजको घाँडोतन्त्रमा पुर्याउने त यही काङ्ग्रेस एमालेका यही वर्तमान नेताहरू हुन् नि त। अब विद्या भण्डारीलाई चाहिँ के लाग्यो भन्दाखेरि अब जब जब बहुदलीय जनवाद पनि छ, मदन भण्डारीको लिगेसी पनि बोकेको, फेरि विद्या पाण्डे स्वयं आफैमा अस्ति सुन्नुभयो होला, म माझ किराँतको छोरी हुँ होइन, म यस्तो कुरामा चाहिँ पछि हट्दिनँ भन्नेको जुन हिम्मतवाला कुरा गरेँ नि। विद्या भण्डारीको पुर्खा तपाईँले केलाउँदै जाने हो भने उनीहरू चाहिँ कालु पाण्डेको परिवार हो क्या।
विद्या भण्डारी
कालु पाण्डे भन्ने चाहिँ जब त्यतिखेर चर्चित थियो होइन, पृथ्वीनारायण शाहको पालामा कालु पाण्डेका सन्ततिहरू हुन् होइन, पनाती खनाती होइन, त्यो किसिमको त्यो लिगेसी बोकेको।
के आज
कम्तीमा विद्या भण्डारी राष्ट्रपति भए पनि एमालेको नेता कार्यकर्ता हुँदै त्यहाँ पुगेको मान्छे एमालेको माया त विद्या भण्डारीलाई छ नि, जबजको लिगेसी त विद्या भण्डारीले बोकेको छ नि।
सबै कृपा दृष्टि केपी ओलीको भनिन्छ नि विद्यादेवी भण्डारीलाई।
कृपा दृष्टि केपी ओलीको भन्दा दोस्रो कार्यकालको राष्ट्रपति त विद्या भण्डारी के अरे केपी ओलीले बनाउनै चाहेका थिएनन् होइन। पहिलो कार्यकालमा चाहिँ केपी ओलीले के गरे भन्दा केपी ओलीको रणनीति कस्तो भन्दाखेरि दोस्रो कार्यकालमा एउटा छलफल भएको थियो क्या, माधव नेपाललाई जबरजस्ती चाहिँ पुस गरेर है राष्ट्रपति बनिदिनुहोस् भनेर प्रस्ताव गरेका थिए। तर त्यसमा केपी ओलीको रणनीति के थियो भन्दाखेरि माधव नेपाललाई सक्रिय राजनीतिबाट राष्ट्रपति बनाइदियो भने त मेरो हालीमुहाली हुन्छ पार्टीमा, त्यो रणनीति थियो।
हो।
उनले त्यही कुरो चाहिँ झलनाथ खनाललाई पनि राष्ट्रपति बाँड्ने, माधव नेपाललाई पनि राष्ट्रपति बाँड्ने होइन।
आफू चाहिँ प्रधानमन्त्री भइराख्ने।
सुन्नु, अनि विद्या भण्डारीलाई चाहिँ अब माधव नेपालले चाहिँ म चाहिँ सक्रिय राजनीतिभन्दा बाहिर जाँदिनँ, म पार्टी पोलिटिक्स नै गर्छु भनेपछि विद्या भण्डारी आएको हो। दोस्रो कार्यकालमा त विद्या भण्डारीको पनि नाउँ थिएन, बरु प्रचण्डलाई त्यतिखेर त गठबन्धन सरकार थियो, प्रचण्ड समेतको पहलमा होइन उहाँलाई एकचोटि दोहोऱ्याइएको हो। त्यो पनि अब झलनाथ खनालको पनि कुरा आएको थियो,
के लाग्छ सर आज सुन्नुहोस् न, विद्यादेवी भण्डारीले आजको दिनमा राष्ट्रिय राजनीतिमा फेरि सक्रिय राजनीतिमा आउनको लागि एमाले बाहिरका व्यक्तिहरूले उचाल्दैछन् भनेर जुन एमाले भित्रका नेताहरूले बोलिरहेछन् नि, एमाले बाहिरका मान्छेहरूले उचालेर उचालिने हुन् र विद्या भण्डारी?
त्यो होइन। नेपालमा विद्या भण्डारी यस्तो अहिले चाहिँ कम्युनिस्ट राजनीतिको केन्द्रमा छिन् के। नेपालमा त टु पिलर पोलिटिक्स हुन्छ, एउटा कम्युनिस्ट पिलर छ होइन, एउटा डेमोक्रेटिक पिलर छ। कम्युनिस्ट पिलरमा हालाकि अहिले गुटको राजनीति एउटा चाहिँ एमालेमा जबरजस्त रूपमा चाहिँ अहिलेसम्म चाहिँ ओलीग्रेसी चलेको भएर, ओलीवाद चलेको भएर ओलीको नेतृत्व छ। तर कम्युनिस्ट पार्टी समग्रमा हेर्ने हो भने क्षयीकरण हुँदै गएको छ, विग्रह हुँदै गएको छ, टुक्रिँदै गएको छ। किनभने राजनीति भनेको विचारले हुने हो। माधव नेपाल पनि त्यहाँबाट पन्छेर बाहिर गइसकेका छन्, झलनाथ खनाल बाहिर छन्, अब भीम रावलहरू बाहिर छन् होइन, त्यो लगायत अन्य कम्युनिस्टहरू। तर विद्या भण्डारी चाहिँ कस्तो मान्छे हुन् भन्दाखेरि विद्या भण्डारीकै विशेष पहलमा हिजो केपी र चाहिँ प्रचण्ड समेत एक ठाउँमा आएर एमाले र माओवादी समेतको कम्युनिस्ट एकता भएर नेकपा बनाएको थियो।
हो।
अब विद्या भण्डारी भनेको कम्युनिस्ट राजनीतिको केन्द्रबिन्दुमा छन्। यदि ल मानिलिउँ केपी ओलीको नेतृत्वमा कम्युनिस्टहरू एक हुन सक्ने सम्भावना छ? केपी ओली त कुनैसँग न झलनाथसँग मिल्छन्, न माधव नेपालसँग, न माओवादी प्रचण्डसँग, न अन्य कम्युनिस्टहरूसँग। अब फेरि प्रचण्डको नेतृत्व भनौँ भने पनि एमाले नस्वीकार्ला अथवा समाजवादीले नस्वीकार्ला अथवा विप्लवले नस्वीकार्ला। तर यदि विद्या भण्डारीको नेतृत्व हुने भने विद्या भण्डारीको नेतृत्वमा त प्रचण्ड पनि आउन सक्ने भयो नि, भनेको माओवादी पनि आउन सक्ने भयो, हिजोको जस्तो नेकपाको पुनर्स्थापना हुने भयो। अब विद्या भण्डारीको नेतृत्व भयो भने झलनाथलाई पनि अप्ठ्यारो भएन, माधव नेपाल पनि सम्भव भयो। ल कमरेड अब चाहिँ अब विवाह कम्युनिस्टहरूको चाहिँ होइन एकताबद्ध भएर कम्युनिस्ट, किन भन्दा अब 84मा त चुनाव आउन लाग्यो, यिनै केपीको हातमा भयो भने त काङ्ग्रेस हाफ एमाले पत्ता साफ बनेका छन्, पत्ता साफै हुन्छन्।
काङ्ग्रेस हाफ एमाले पत्ता साफ।
एमाले पत्ता साफ। किन भन्दा केपी ओलीको नेतृत्व छ, सबै त गइसके। अहिले त भट्टाभट हेर्नु न, एमालेका केन्द्रीय सदस्यहरू, क्रियाशील सदस्यहरू, होइन, सङ्गठित सदस्यहरू, हिजो केपी ओलीको वरिपरि घुम्ने केपी मन्त्री हुँदा समेत केपी ओलीको चाहिँ घरमा बस्ने गोकुल बास्कोटा त विद्या भण्डारीको पक्षमा देखिहाल्नुभयो। कर्ण थापाहरू त अब चाहिँ के भने सबै चाहिँ विद्या भण्डारीको पक्षमा। विद्या भण्डारीको पक्षमा 70% एमाले चाहिँ को समर्थन छ। केपी ओलीकोमा पनि केपी ओलीलाई मन पराएर समर्थन गरेको होइन, केपी ओलीले त जबरजस्ती जसले केपी ओलीको पक्षबाट दायाँ बायाँ केपी ओलीको विरोध गर्छ त्यसको सिद्धाइदिने भनिसके त केपी ओलीले।
प्रधानमन्त्रीज्यू
भोलि वडा अध्यक्षलाई समेत धम्की हेर्नुहोस् त, केपी ओलीको धरानतिरको विभिन्न ठाउँको वडा अध्यक्षले गाउँको विकास वडाको विकास गर्छु भन्दाखेरि भोलि पार्टीको आफू खुसी काम गर्ने, जनताको मात्रै पछि लाग्ने हो भने भोलि फेरि चुनाव आउँछ नि, स्थानीय चुनाव आइसक्यो खबरदार भनेर वडा अध्यक्षलाई धम्की दिन्छन्। पार्टीले टिकट दिएन भने त बर्बाद हुन्छ। त्यो भएर आफ्नो विरोध गर्नेलाई के गर्छन् केपी ओलीले? माधव नेपाल बनाउँछन्, झलनाथ खनाल बनाउँछन्, होइन र?
भनेको प्रधानमन्त्री केपी ओली डन हो,
होइन, केपी ओली भनेको पार्टीभित्रको डन। अहिले त्यहाँ जब पनि चलेको छैन, के अरे एमालेमा चाहिँ कम्युनिस्ट सिद्धान्त नि छैन, विचार नि छैन, कुनै छ भने त्यो ओलीले जे भन्यो त्यो एमालेको विचार हो, केपीले जे बोल्यो त्यही सिद्धान्त हो।
ओलीगार्की स्वरूपको ओलीतन्त्र हो।
ओलीतन्त्र, लुटतन्त्र, नेतातन्त्र, पार्टीतन्त्र जे भन्नु न। त्यस कारणले पनि जबरजस्त रूपमा कम्युनिस्टहरूको राजनीतिलाई यदि बचाउनु छ भने, कम्युनिस्ट आन्दोलन बचाउनु छ भने, जबजलाई बचाउनु छ भने त्यसको लिगेसी बोकेको नेतृत्व गर्ने मान्छे भनेको विद्या भण्डारी हो। किनभने अब माधव नेपालकै नेतृत्वमा जाने हो भने ओली त जाँदैनन्, हो किन भन्नु न? प्रचण्डको नेतृत्वमा पनि फेरि केपी ओली जाँदैनन्। भन्दा सबैलाई समेट्न सक्ने व्यक्ति को त भन्दा विद्या भण्डारी। विद्या भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्यो भने माओवादीसँग पनि सहकार्य हुनसक्छ, समाजवादी लगायत चाहिँ विप्लवहरू समेत एक ठाउँमा चाहिँ लाने त्यो चाहिँ एक्सर्साइज स्वरूप विद्या भण्डारीको चाहिँ अहिले समयको माग हो, देशको माग हो, पार्टीहरूको माग हो, कम्युनिस्ट आन्दोलनको माग हो। फेरि म चाहिँ यो विद्या भण्डारीले यो देशै चलाउनुपर्छ, उथल पुथलै गर्छिन् भन्नेमा विश्वास छैन। तथापि कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट राजनीतिलाई यदि बचाउने हो भने निर्विकल्प विकल्प भनेको विद्या भण्डारी हो। त्यसको नेतृत्व हाइटले पनि भयो नि त, दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे होइन, माधव नेपाल झलनाथ खनाललाई नै अप्ठ्यारो भएन नि त। त्यस कारणले विद्या भण्डारीको आवश्यकता हो।
जस्तो अर्को एउटा चर्चित मुद्दा, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको रिट सर्वोच्चले प्रशासनबाट दरपीठ भनेर एउटा समाचार आएछ। अब यो कहिलेसम्म चल्छ यो? अब यो यज्ञमणिले मुद्दा हालिराख्ने, उताबाट दरपीठ भइराख्ने, यो कति समय चल्ने हो यो?
होइन, यो मुद्दा हाल्ने, रिट हाल्ने कुरा प्रक्रियामा चलिरहन्छ। फेरि हाम्रो न्यायालय कस्तो छ भने एउटा मुद्दा लगाएर हालिदियो भने 5 वर्ष 7 वर्ष त्यसमा झुलिरहने, छिटो छरितो न्याय प्रणाली छैन होइन।
के भन्नुहुन्छ तपाईँले यो विषयमा, चोलेन्द्र शमशेरको विषयमा?
यो चोलेन्द्र शमशेरको विषय त्यो आया बात गया बात भने जस्तो होइन, त्यसको एउटा निकास चाहिँ दिनुपर्छ। किनभने सधैँभरि चाहिँ एउटा चाहिँ सुन्नु न, त्यो बिरालोको घाँटीमा घन्टी झुन्याएको जस्तो, तरबार झुन्याएको जस्तो झुन्याएर लिङ्गरिङ गरेर राख्न चाहिँ हुँदैन।
पेन्डुलम बनाएर राख्नु त भएन नि त।
तर नेपालको न्यायालय नै त्यस्तो छ क्या, जस्टिस डिले is deny justice भन्छ नि, ढिलो गरेर न्याय दिनु भनेको न्याय नदिनु सरह हो। यो प्रक्रिया चलिरहन्छ, हिजो पनि चलेको थियो, आज पनि चलिरहेछ, भोलि पनि चल्छ। किनभने छिटो छरितो न्याय दिने भन्ने चाहिँ नेपालमा चाहिँ त्यो छैन कि।
अर्को प्रसङ्ग मैले अघि पनि चर्चा गरेँ, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयन्द्र शाहले एउटा भ्लग बनाएर सामाजिक सञ्जालमा अपलोड गर्दै गर्दा मन्त्रीहरूदेखि लिएर उच्च पदस्थ सांसदहरूले त्यसको बारेमा चर्चा गर्नुपर्ने, एउटा भ्लगै बनाउँदाखेरि मुख छाडेर गाली गर्नुपर्ने, एकजना छिरिङ नामकी सांसदले गाली गर्दै थिइन्। एउटा सामान्य नेपाली नागरिक हुन् अहिले कुनै एउटा नगर युवराज पनि होइनन्, कुनै राजा पनि होइनन्, एउटा नेपाली नागरिकले त्यो गर्दा भोटे कुकुरको छाउरो भन्ने तथा न मुख छाड्ने यस्तो अवस्था, यो गणतन्त्र आज कुन दिशामा जाँदैछ जस्तो लाग्छ अनन्त सर?
यो यिनीहरू मलाई त अचेलभरि लाग्छ कि यो सत्ता गठबन्धनमा रहेका नेता र यसका मन्त्रीहरू यो राति राम्रोसँग निदाउँछन् जस्तो लाग्दैन कि।
राति आफैदेखि आफै तर्सिन्छन् यिनीहरू। राति आधा रातमा सपनामा झस्केर बिउजिँदा हुन् क्या। बालेनले स्टाटस हाले पनि कोलाहल गरेको छ। एउटा राजाको नाति पढ्दैछ अहिले होइन, युवा हो, नयाँ जेनेरेसन हो होइन। यो पुस्ताको मान्छेले घुम्न जाँदाखेरि यसो एउटा भिडियो बनाउनु, एउटा भ्लग बनाउनु त्यो सामान्य कुरा हो। यसो साथीभाइले हेरुन् भनेर नि बनाइन्छ। उनले त त्यो ठाउँहरू, त्यस्ता विकट ठाउँहरू घुमेर त्यो भ्लग बनाएर नेपालको टुरिज्मलाई प्रमोट गरेकोमा त धन्यवाद दिनुपर्छ नि सरकारले, धन्यवाद दिनुपर्छ नि। यो काम सरकारले त गर्न सकेन, उनले गरिदिए। अरू सेलिब्रेटीले नै गरेका छन्, अरू सेलिब्रेटीहरूले पनि यस्ता काम गरेका छन् नि। भ्लगरहरू त धेरै छन्, त्यो बनाएर कति राम्रो भ्लग बनाएर चाहिँ यसो गर्नुभएछ, यस्ता काममा चाहिँ टुरिज्म प्रमोट गर्नुभयो। सुन्नु न, उहाँलाई चाहिँ धन्यवाद भनिदिँदा के हुन्थ्यो?
राष्ट्रपति बोलाएर सम्मान गर्नुपर्ने होइन?
उहाँलाई चाहिँ टुरिज्म एम्बेसडर बनाइदिए हुन्छ होइन। नेपालको पर्यटन प्रबन्धन गर्छ राजाको चाहिँ पूर्व राजाको छोराले भने उनलाई त ल त विदेशमा पनि प्रमोट गर्न बरु के के एक्सेस चाहिन्छ त्यो सरकारले सहयोग गर्ने क्या। विदेशले त के भन्छ नि यस्ता व्यक्तिहरूलाई brand ambassador, tourism ambassador, peace ambassador विभिन्न नाम दिएर होइन प्रमोट गर्छ
अब यो कुलिङ पिरियडको विषय पनि चर्चामा छ आजको दिनमा। कुलिङ पिरियडमा भएको छेडखानीबारे गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सभामुखको निर्देशन। अब के हुन्छ?
होइन। यो कुलिङ पिरियडको त पास गर्ने स्वयं सभामुख समेत संलग्न छन् भनेको छ। बल्ल त रामहरि खतिवडाले राजीनामा दिए होइन। यसमा यी सबै संलग्न छन्।
सबै
सुन्नु न, यी सबै संलग्न नभयो भने पास हुन्छ भने अनि के त्यो उहाँले चाहिँ त्यो हेर्नु भएको थिएन त?
सभामुखज्यू पनि संलग्न।
उहाँले हेर्नु पर्दैन, छलफल गराउनु पर्दैन। आज लग्यो हेर्दै नहेरी पास गर्न टेबल ठ्याप ठ्याप गर्न लाउने, हुन्छ भन्नेले हात उठाउनुहोस्, हुन्न भन्नेले गर्नुहुन्छ भन्नेको मत धेरै भएकोले पारित हुन्छ, पारित गरिदिने त। हेर्नु पर्यो, पढ्नु पर्यो, दफाबार छलफल हुनु पर्यो, छलफल चलाउनु पर्यो।
रासोपाले निरन्तर संसद बहिष्कार गरेछ र त्यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले आज भन्नुभएको छ कि संसद आउँछन्, सांसद आउँछन्, भत्ता पड्काउँछन्, यसो देखिए यस्तो गर्छन् अनि जान्छन्। त्यहाँ सांसदहरूले, संसद भवनमा सांसदहरूले गर्ने चाहिँ के हो?
खोइ अब विधेयक पास गर्दाखेरि पढ्दा रहन्छन्, देखिहाल्यो, त्यो भत्ता खाने त देखियो। स्वयं प्रधानमन्त्रीले त प्रधानमन्त्रीको कुर्सीमा बसेर त केही नगरी भत्ता खाइरहेछन्, त्यत्रो स्रोत साधन परिचालन गरिरहेछन् होइन। एउटा प्रधानमन्त्रीको कार्यालयको हेर्नु त 9 जना 10 जना 11 जना पिए गरे कति खर्च भएको छ।
अब तपाईँले भन्दै गर्दा थोरै रासोपामै फर्की, मैले अघि भनिरहेको थिएँ कि निकिता, रवि पत्नी निकिता चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने समाचार अस्ति विभिन्न समाचार माध्यमहरूले छापे, त्यो समाचार बाहिरी हो। अब तपाईँ एउटा न्यायको, तपाईँ पनि एउटा अङ्ग हो होइन, तपाईँ पनि एक हिसाबको अधिवक्ता भए पनि एउटा न्यायमूर्ति नै हो। अब नेपालको अदालतबाट रवि लामिछानेले सफाई पाएनन् या उनीहरूले भनेको प्रतिशोधात्मक व्यवहार चलाइराखे या अन्य सहकारी ठगहरूलाई कारवाही नगरी रविलाई मात्रै कारवाही गरी प्रक्रिया अगाडि बढाइराख्यो भने अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो कसरी खुल्छ?
यस्तो हो, अब अन्तर्राष्ट्रिय अदालतमा भनेको चाहिँ जस्तै रविको मानवाधिकार उल्लङ्घन भएका कुराहरू पनि सुरुका दिनदेखि उठिरहेछ। चाहे पक्राउ गर्दाको कुरा होस्, चाहे रातारात चाहिँ होइन स्थानान्तर गर्दाको कुरा होस्, चाहे पक्राउ पुर्जी नै नदिएर चाहिँ होइन जबरजस्ती राति अनधिकृत घरमा प्रवेश गरेर पक्राउ गरिएका घटना हुन्, चाहे कारागारभित्र चाहिँ पटक पटक चाहिँ होइन अदालतले समेत चाहिँ सहमति दिइसकेको विषयमा अड्डासारको विषय होस् होइन, यो कुराहरूमा त मानवाधिकार भनेको नि रविको मात्रै कुरा गर्दिनँ म, कुनै पनि सुन्नु न, अन्तर्राष्ट्रिय अदालतमा यसरी यसरी जाउँ न, रविको मात्रै कुरा गर्दाखेरि रविलाई मात्रै किन भन्ने कुरा नै आउँछ।
होइन, तपाईँ पनि एउटा सुन्नुहोस् न सर, सुन्नुहोस् न, तपाईँ पनि एउटा
आम कारागारमा भएको कैदीहरू मात्रै नभएर विशेष गरी पूर्वपक्षको लागि थुनामा राख्दाखेरि चाहिँ मिनिमम ह्युमन राइट्स र मिनिमम एउटा मानवीय चाहिँ आवश्यकताहरू चाहिँ सरकारले त्यसको पूर्ति गर्यो जेलभित्र पनि।
होइन होइन अनन्त सर, तपाईँ पनि एउटा मानवाधिकार कर्मी पनि हो, तपाईँ वकिल मात्रै होइन। यो भन्दै गर्दा मानवाधिकार आयोगले केही दिन अगाडि रवि लामिछानेमाथि मानवाधिकार हनन भएको हो भन्ने किसिमको जुन किसिमको कुरा बाहिर आयो, मानवाधिकार आयोगले भन्यो भनेर समाचार माध्यमहरूले समाचार छापे। यो भन्दै गर्दा त कता कता मानवाधिकार आयोग निद्राबाट बिउजिएको हो कि भनेर जनताले भन्न थालेका छन्। के भन्नुहुन्छ यो विषयमा?
होइन। मानवाधिकार आयोगले त रविको विषयमा पहिला नै जुन राति राति स्थानान्तर गर्ने कुरामादेखि लिएर पक्राउको विषयदेखि लिएर होइन, कैदमा रहेको अवधि पोखराकै कुरामा पनि त मानवाधिकार अनुगमन गएको होइन। पोखरामा पूर्वपक्षको लागि थुनामा हुँदाखेरि, प्रहरी कार्यालयमै हुँदाखेरि मानवाधिकार आयोग गएर अनुगमन गरेर चाहिँ उनीहरूको चाहिँ विज्ञप्ति आएको होइन र पोखरामा पहिलोचोटि यो चाहिँ प्रहरी हिरासतमा रहँदा। अनि अहिले पनि त्यो कुरा आवाज उठिसकेपछि विभिन्न पूर्व प्रधानमन्त्रीले भइसकेका व्यक्तिले समेत बाबुराम भट्टराईले नै होइन पत्र पत्रिका समेत पढ्न नदिने भनेर होइन।
सर पत्र पत्रिका पढ्न नदिएको भन्ने कुरा जुन आयो नि सर, यो
हिजो केपी ओली चाहिँ पञ्चायतकालमा चाहिँ जेल पर्दाखेरि रामायण, महाभारत, महेन्द्रमाला, अङ्ग्रेजीको डिक्सनेरी, अहिले केपी ओलीले जति पनि ज्ञान आर्जन गरेका छन् नि, अलिअलि चाहिँ जोडजाड गरेर चाहिँ भट्ट्याउँछन् नि धार्मिक ऐतिहासिक किताबहरू, अन्य किताबहरू उनलाई चाहिँ मार्क्स र लेनिनका ठेलीहरू त अब सरकारले लगेर दिएन होला, तर त्यतिखेर पञ्चायतकालको महेन्द्रमालाहरू, रामायण महाभारतका किताबहरू होइन, गीताका कुराहरू, यी सबै अहिले उखान टुक्का हान्छन् नि। त्यो राजाले त्यो कारागारभित्र लगेर चाहिँ त्यो जेलमा बस्दाखेरि सरकारी भात खाना दिएर किताब नदिएको भए यिनले यति भट्ट्याउन सिक्दैन थिए, 8 कक्षा फेलले यति जान्दथे त। कारागारमा लगेर राख्दै समय पनि भयो, दाल भात खानालाई चाहिँ सरकारले दिइहाल्छ, बस्ने ठाउँ दिएकै छ। काम के त भन्दा त्यही पञ्चायत शासकहरूले त्यही पञ्चायतकालीन अवस्थामा त्यहाँ दिएका किताबहरू, इभन यतिसम्म कि डिक्सनेरी त पाना पाना कण्ठै गर्थे रे नि।
पढ्ने।
त्यस कारण त्यो अवसर त पञ्चायतकालीन कारागारले उनलाई उपलब्ध गराएको थियो नि त। तर अहिले त मोडर्न एज हो, अहिले त प्रजातन्त्र छ नेपालमा। हेर्नु त 200 जना कैदी बस्ने ठाउँमा 400-500 खाँदिएको छ। अनि कतै चाहिँ नुवाकोटतिर चाहिँ 1300-1400 कैदी राख्ने ठाउँमा 600-700 भन्दा छैन भनेको छ।
सुवाङ नेमाङले एउटा कुरा उठाए संसदमा, जेलभित्र नाइके, भाइ नाइके, गुन्डा नाइके यो प्रवृत्ति गराएर उनीहरूलाई स्थापित गरेर सरकारले नै उनीहरूलाई थप सेवा सुविधा दिने जेलभित्र पनि र उनीहरूलाई पोस्ने काम सरकारधारीहरूले गरिरहेका छन्, यसको अन्त्य गर्नुपर्छ भनेर भने। यो कुरा आजसम्म कसैले उठाएका थिएनन्। यो विषयमा के भन्नुहुन्छ सर?
तपाईँ आज कारागार चाहिँ अनुगमन गर्न जानुभयो भने त्यहाँ चाहिँ धेरै कैदमा बसेका व्यक्तिहरू आर्थिक अपराधसँग जोडिएका, झुटा मुद्दामा फँसेका। तपाईँले अहिले यहाँ रेप केसको विषयमा विभिन्न ठाउँमा विभिन्न न्युजहरू त आउँछ नि। अहिले नेपालमा करिब करिब 90% झुट्टा रेप केसमा चाहिँ उजुरी पर्ने गर्छन् क्या। कसैले उजुरी राखिदियो झुट्टा केसमा मुद्दा परेर पूर्वपक्षको लागि थुना, भोलि फैसला आउँदा सबै पाउलान्, भोलि रविले पनि फैसला आउँदाखेरि सबै पाउलान्। तर आज मुद्दा पूर्वपक्षको लागि झुट्टा मुद्दामा पूर्वपक्षमा बस्नेहरूको सङ्ख्या भिड छ, भिड छ।
र
200को ठाउँमा 400, 500 अट्ने ठाउँमा 1000, क्षमताभन्दा बढी कैदीबन्दी। धेरै जस्तो अरू मुद्दा पनि के छ, आर्थिक अपराधसँग जोडिएका, 2 लाख तिर्न नसकेका, 4 लाख तिर्न नसकेका, 50,000 तिर्न नसकेका, 25,000 तिर्न नसकेर 2 वर्ष जेल बसेको मान्छेहरू भेटियो। होइन त? आर्थिक अपराधसँग जोडिएका मुद्दा त बाहिर बसेर मुद्दा लड्न दिए हुँदैन, त्यो बराबरको धरौटी मागे हुँदैन।
जस्तो यही कुरामा जोड्न खोजेको सर, 2 करोड 74 लाख रवि लामिछानेले बुझाएर मेरो भाग बराबरको रकम तिर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ, मलाई छोड भन्दै गर्दाखेरि चाहिँ छोड्न नमान्ने कारण के सर? अब यो चाहिँ कानुनमा पनि छ रे होइन? अब तपाईँ त कानुनकै विद्यार्थी हुनुभयो र आजसम्म यो कुरा कसैमा प्रयोग गरिएको छैन भनेर रामनारायण बिडारीले भन्दै थिए।
सुन्नु न, कानुनमा छ भने हिजो प्रयोग भएको थिएन भने आज गर्नु पर्यो नि, परेन भन्नु त? हिजो प्रयोग भएन भनेर आज नि नगर्ने। हिजोको कानुनमा के भयो? पहिला त बहुबिहा, अब पहिलाको कानुनमा त 2टा 3टा 7वटा श्रीमती राख्नेहरू पनि देखिए। अहिलेको कानुनले के गर्यो? बहुबिहा गर्नु हुँदैन भन्यो नि त। कसैले एउटा श्रीमती कायम हुँदा हुँदै अर्को विवाह गर्यो भने त्यो बिहा बदर हुन्छ।
फेरि अहिले बहुविवाहको चर्चा आइरहेछ सर। अब
सुन्नु न, अब के भयो अरे भने थुप्रै नेताहरू चाहिँ 2टा 3टा श्रीमती ल्याउनेहरू परे, नेताहरू क्या। उनीहरू त फेरि चाहिँ जेठी श्रीमती हुँदा हुँदै कान्छी खोज्दै हिँड्ने काण्डहरू आइरहेछ त अहिले नेताका। हेर्नु न, एउटा श्रीमती घरमा, एउटा श्रीमती एपार्टमेन्टमा भन्ने कुरा आइरहेछ। त्यो भइसकेपछि अब तिनीहरूसँग बच्चा बच्ची जन्मियो भने चाहिँ सदर गर्ने, त्यो भनेको सिधै बहुबिहा गर्न हुँदैन भनेर घुमाएर गर्दा चाहिँ हुन्छ भने हो। अथवा जेठीले चाहिँ मुद्दा दर्ता गरिनु भने मुद्दा चल्दैन भने हो। यो देशमा नेताहरूको हेर्नु न, हाम्रो महान सुप्रिमो कमान्डर, महान क्रान्तिकारी नेता पुष्पकमल दाहालको प्रचण्डको छोराले दुईटा बिहा गर्यो नि। विवाह दोस्रो बिहा गरेपछि त बहुबिहामा कारबाही गर्नुपर्ने, कम्तीमा 1 वर्ष जेल छ। थाहा पाइ पाइ बिहा गर्यो भने त्यतिखेर के भयो भन्नु त? प्रचण्डको बुहारी भएको कारणले, प्रचण्डको छोरा भएको कारणले न कान्छी बुहारीलाई चाहिँ बिना मगरलाई बहुबिहामा चाहिँ कारबाही भयो, न चाहिँ उहाँको छोरालाई, उहाँ बितेर गए पनि न प्रकाश दाहाललाई कारबाही भयो। बरु के गरियो भन्दाखेरि बहुबिहा गरेर आएको व्यक्ति कैद सजाय भोग्नुपर्ने, कारागार जानुपर्ने, बरु मन्त्री बनिँदैन, मन्त्री बनाए। के भयो भने नेताको छोराले बहुबिहा गर्दाखेरि बहुबिहामा किन जेठीले उजुरी गरेनन् भने तिनले बिचरा पीडित होइन, आफैमाथि सौता हालेको छ, ससुरा शक्तिशाली छ, लोग्ने शक्तिशाली छ, सौता पनि शक्तिशाली छन्।
त्यसो भए नेताहरू नयाँ स्वरूपका राणा भए आज। जतिवटा राखे पनि भयो, जतिवटा बिहे गरे पनि भयो, नेताले गर्दा कानुन नलाग्ने। हिजो पनि त्यही थियो, आज पनि त्यही छ।
तपाईँले हेर्नुहोस् न, गृहमन्त्री भएका व्यक्तिहरू कोहीले चाडा भनेको छ होइन, हुन त एउटालाई छोडेपछि अर्को ल्याउन पाइयो। अब बालकृष्ण खाँडको पनि घरमा श्रीमती हुँदाहुँदै अर्को ल्याएको भनेको छ, तिनै गृहमन्त्री छन्। अपराध कर्ममा नजोडिएका मान्छे त नेपालमा ठुलो पदमा पुगेकै छैन। चाहे प्रचण्डको कुरा गरौँ, चाहे ओलीको कुरा गरौँ, प्रचण्ड पनि त थुप्रै चाहिँ काण्डमा जोडिएर त्यत्रो जनयुद्धको चाहिँ होइन 5000को जिम्मा लिन्छु भनेर आफैले भनेर कैयौँ घटना अहिले बिचरा दिन्छन्, विभिन्न काण्डहरू उहाँसँग पनि जोडिया छ। त्यो मान्छेमाथि त छानबिन हुनुपर्थ्यो होला नि त।
अब दुर्गा प्रसाईको विषयमा थोरै चर्चा गरौँ सर।
दुर्गा प्रसाईमा पनि त्यो क्वालिटी भएर होला नि त, उहाँ पनि विभिन्न बैङ्क वित्तीय संस्थामा जोडिएका छन् होइन। दुर्गा प्रसाई चाहिँ के कम, दुर्गा प्रसाई पनि त्यो प्रचण्ड र केपी ओलीलाई सँगै एउटै टेबलमा राखेर मार्सी भात खुवाएर त्यो नेकपा भन्ने एकीकरण गर्न मेरो योगदान छ भन्ने व्यक्ति हुन्। यिनीहरू एउटै ग्याङका हुन् क्या। सुनिल शर्मा,
ए सुनिल शर्मा पनि,
उनी पनि त अब दुर्गा प्रसाईभन्दा के कम छन् त? ऊ पनि मेडिकल व्यवसायी, ऊ पनि मेडिकल व्यवसायी।
भनेपछि नेता बन्नको लागि क्वालिटी पुर्याउन दुई चारचोटि जेल बस्नुपर्ने न
अपराध कम्तीमा केही अपराध कर्ममा जोडिएको हुनु पर्यो नेपालमा चाहिँ।
नेता बन्नको लागि। हस् त।
त्यो नेता बन्ने क्वालिफिकेसनमा ढुङ्गा हानेको हुनु पर्यो, अपराध कर्ममा जोडिएको हुनु पर्यो, गुन्डागर्दी गरेको हुनु पर्यो, दुई चारचोटि भित्र बाहिर गरेको हुनु पर्यो जेलमा, पुलिस कार्यालय जेलमा अपराध कर्ममा जोडिएको हुनु पर्यो।
जेलभित्र।
राम्रो मान्छे, पढे लेखेका मान्छे, विज्ञता योग्यता भएको मान्छे, जसले चाहिँ दुई नम्बरी काम गर्दैन, जसले दुई नम्बरी चाहिँ आर्थिक आर्जन गर्दैन, जसले भ्रष्टाचार गर्न सक्दैन। भ्रष्टाचार गर्न नसक्ने मान्छेलाई त क्याबिनेटमै लैजाइँदैन, त्यहाँ त जम्मा गर्नु पर्यो नि। बिचौलियाहरू चाहिँ लगाएर सुन्नु भएकै छ।
ए भनेपछि
प्रधानमन्त्रीको कसले भने, काङ्ग्रेसको अहिले वर्तमान गठबन्धनको होइन महामन्त्रीले केपी ओलीको बेडरुमसम्मै बिचौलियाहरू जान्छन् भने। म अस्ति गाई जात्रा चाहिँ को अलिकति हेरेँ क्या, मजा पनि लाग्यो होइन। बिचौलियाहरूले त प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली त यो देशमा बिचौलिया छन् क्या। यो अहिलेको गठबन्धन कसले बनाइदियो भन्नु त? यो काङ्ग्रेस एमालेको काण्डहरू खोल्न लाग्यो भनेर, कुलमानले चाहिँ बिजुलीको बिल उठाउन लाग्यो भनेर व्यापारीहरूबाट, तिनै माफिया तस्कर दुई नम्बरी व्यापारी, तिनले चाहिँ राति 12 बजे रातारात सरकार परिवर्तन गर्दै होइन।
बिचौलियाले
यी बिचौलियाले चाह्यो भने अहिलेको गठबन्धन तुरुन्त भत्काइदिन्छ, त्यो फेरि सरकार परिवर्तन गरिदिन्छ।
प्रधानमन्त्रीलाई कता कता दुध खुवाउँदै थिए गाई जात्रामा बिचौलियाले,
त्यो गाई जात्रामा देखाएको कुरा त्यो त सत्य घटनामा आधारित, सत्य भनेर पात्रै सत्य त होइन, व्यक्ति नै त्यहाँ देखेको जसले जसले जे जे गरे त्यो व्यक्ति त सही होइन, तर सत्य घटनामा आधारित क्यारिकेचर गरेन हो।
सत्य हो त्यो? भनेको कलाकार बन्नुपर्ने नेता बने, नेता बन्नुपर्ने कलाकार बने।
केपी ओली त कलाकारभन्दा यो के अहिलेको हास्य कलाकारभन्दा पनि बढी हँसाउँछ नि त केपी ओलीले। योग्यता क्षमता छैन, 8 कक्षा फेल, 14 वर्ष जेल, शिक्षा मन्त्री 10 कक्षा फेल। अहिलेसम्म चाहिँ शिक्षा मन्त्रीको तपाईँ गुगल सर्च गरेर मन्त्रालयको साइटमा जानुहोस् त, आफ्नो शैक्षिक योग्यता, देशको शिक्षा मन्त्रीले मेरो शैक्षिक योग्यता यो हो, मेरो शिक्षा मन्त्री हुने विज्ञता योग्यता यो हो भनेर हाल्नु पर्दैन।
सार्वजनिक गरेर देख्नु भएको छ?
छैन।
शैक्षिक योग्यता अनपब्लिस। देशको शिक्षा, अनि यो देशको शिक्षा कस्तो हुन्छ? देशको विद्यालय, देशको विश्वविद्यालयहरू के हुन्छ? अनि त्यो मान्छे एसएलसी पास नगरे मान्छे विश्वविद्यालयको उपकुलपति छ। कुलपति के कति पढेका छन् भन्दाखेरि नेपालको विश्वविद्यालयको भिसी भन्दा नि माथि त प्रधानमन्त्री हुन्छ होला, शिक्षा मन्त्री हुन्छ होला। भिसी भन्दा माथि कुलपति उपकुलपति कति पढेका छन् भन्दा कुलपति 8 कक्षा फेल, 14 वर्ष जेल, उपकुलपति पनि एससी पास गरेको पनि देखिँदैन। अहिले नेपाल सरकारको पिएनमा कार्यालय सहायकमा जागिर खानलाई
नेता बन्न पढ्नु नपर्ने सर।
सुन्नु न, एसएलसी अझ +2 योग्यता खोज्छ। खरदारको जागिर खानलाई अहिले योग्यता कति चाहिन्छ? खरदार, सुब्बा होइन, कार्यालय सहायक, त्यसमा योग्यता तोके हुन्छ।
12।
देशको प्रधानमन्त्री बनाउने, देशको शिक्षा मन्त्री बनाउने, देशको अर्थमन्त्री। अब अर्थमन्त्रीले कति पढाएको छ त्यो पनि भनिदिनुहोस्। यही त होला, शिक्षा राम्रो हुनु पर्यो, देशमा अर्थतन्त्र राम्रो हुनु पर्यो, यी सबैको नेतृत्व गर्ने अझ प्रधानमन्त्री त धेरै क्षमतावान योग्यतावान हुनु पर्यो। यो तिनैवटा कुरा छैन। अनि यही अपराध कर्ममा जोडिएकाहरू, यही 8 फेल र चाहिँ होइन 10 फेल, 12 कक्षा पढ्यो भने त राष्ट्रपति हुन पाइन्छ नेपालमा।
एमाले चलाइरहनु भएको छ सरकार, देश हल्लाइरहनु भएको छ प्रधानमन्त्रीज्यूले।
हो, त्यही भएर त देशको यो हालत भयो त। आज देश कहाँ छ भन्नु न, देशको अर्थतन्त्र कहाँ छ? 10 कक्षा फेल चाहिँ अर्थमन्त्री छ, देशको अर्थतन्त्र सुध्रिन्छ? नेपालमा अरू अर्थशास्त्री छैनन्, अरू नेता छैनन्, त्यही एमालेमा पनि पढे लेखेका नेता छैनन्। भीम रावल त पिएचडी नै थिए, पिएचडी होइन भीम रावल, डाक्टर भीम रावल।
हो नि, हो नि।
केपी ओली 8 कक्षा फेललाई त्यो पच्दै पचेन, आफू 8 कक्षा फेल पार्टी अध्यक्ष,
ऊको त डक्टर पिएचडीवाला।
ऊ बढी उपाध्यक्षले उहाँ पिएचडी गरिदिएछ। यिनले देखिसकेन, बस्न खाना दिएन। एउटा शिक्षा मन्त्री एमफिल गरेको, विद्यालय होइन विश्वविद्यालय पढाएको होइन, एमफिल गरेको भनेको त विद्या भट्टराईकै कुरा गर्नु, पूर्व शिक्षा मन्त्री। अब कतिपय चाहिँ फेरि केपी ओलीले भने मानिनन् रे, टेरिनन् रे भन्ने आधारमै त हो। एमफिल गरेको आफ्नै कार्यकर्तालाई मन्त्री पदबाट हटाएर अनि एसएलसी पनि पास नगरेको शिक्षा मन्त्री, शिक्षा ध्वस्त बनाए, अर्थमन्त्री त्यस्तै खोजिया छ, प्रधानमन्त्री झन् 8 कक्षा फेल, अनि सकिएन।
सक्यो,
अनि यी हिजो केपी ओली त अहिले केपी ओलीले चाहिँ यो के अरे दुर्गा प्रसाईको, केपी ओलीले चाहिँ यो बालेनको, केपी ओलीले चाहिँ रवि लामिछानेको विरोध गर्न मिल्छ?
मिल्दैन।
हिजो उनी 3 तह अदालतले ज्यानमारा केसमा अपराधी साबित गरेर 14 वर्ष जेल बसेर चाहिँ आएको मान्छे होइन।
हो नि।
उनलाई हामीले चाहिँ अनि राजाको विरोध गर्ने, हृदयेन्द्रको विरोध गर्ने, हृदयेन्द्रको योग्यता कति छ? पढे लेखेका नवयुवा हुन् नि।
डराए
केपी ओलीले भन्दा फार बेटर राम्रोसँग देश चलाउँछ अहिले हृदयेन्द्रलाई दिने हो भने पनि। म यसको मतलब चाहिँ फेरि चाहिँ म राजावादी पनि होइन, राजालाई सत्ता सुम्पिनुपर्छ भने नि होइन, तर केपी ओलीको भन्दा भिजन पनि छ, राजनीति नै बुझेका छन्, अर्थशास्त्र नै बुझेका छन्, देश धेरै राम्रो चलाउँछन्।
तर योग्यता र क्षमताको।
ल,
हृदयन्द्र शाहले
हृदयन्द्र शाहले पनि चलाउँछन्, त्यो के अरे वीरेन्द्रकै नातिनीहरू के के छन् नि, तिनीहरूले पनि
चलाउँछन्।
+2 गरेको मान्छेलाई अहिले राम्रो विषयमा +2 गरेको मान्छेलाई दिने हो भने पनि केपी ओलीले भन्दा धेरै राम्रो देश
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
चलाउँछ। हस्, यहाँलाई पनि धन्यवाद।